आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। आज कृष्ण जन्माष्टमी हिन्दू धर्मावलम्बीहरूले मनाइने प्रमुख पर्वमध्ये यो पर्व एक हो। यो पर्व भगवान कृष्णको जन्मदिनको रूपमा मनाइने गरिन्छ। भगवान कृष्णलाई भगवान विष्णुको आठौँ अवतारको रूपमा पनि लिइन्छ र उनको जन्मलाई दुष्ट कंसको विनाश र धर्मको पुनर्स्थापनको रूपमा लिइने गरिन्छ। कृष्ण जन्माष्टमीको पौराणिक कथा भने श्री भागवत पुराण अनुसार द्वापर युगमा मथुरामा कंस नामक राजा शासन गर्थ्यो भन्ने भनाइरहेको छ र उनलाई भविष्यवाणी गरिएको थियो कि उनको आफ्नै बहिनी देवकीको आठौँ सन्तानले उनलाई मार्नेछ भनेर, र त्यस भविष्यवाणीबाट त्रासित भएर कंसले देवकी र उनका पति वासुलाई बन्दी बनाएको थियो र देवकीबाट जन्मेका प्रत्येक सन्तानलाई जन्मनासाथ मारिदिने गर्दथे। तर आठौँ सन्तानको रूपमा जब भगवान श्रीकृष्णको जन्म भयो, वासुदेवले यमुना नदी तारेर गोकुल पुर्याए। त्यहाँ उनले नन्दबाबा र यशोदाका काखमा हुर्किन पाए। जब कृष्ण ठुलो हुँदै गए, भगवान श्रीकृष्णले कंसको अत्याचारको अन्त्य गरी धर्मको पुनर्स्थापना गरे। यस समयकालदेखि श्रीकृष्ण जन्माष्टमीको रूपमा श्रद्धालुहरूले व्रत बसी राति 12 बजे कृष्णको जन्म भएको प्रतीकका रूपमा पूजा गर्ने चलन रहेको छ। धेरै ठाउँहरूमा झुलानो उत्सव र रासलीला जस्ता कार्यक्रमहरू आयोजना गर्ने गर्दछन् भने मन्दिरमा श्रीकृष्णको झाँकी सजाइने गर्दछ र विभिन्न प्रकारको मिष्टान्न, माखन र अन्य परिकारहरू चढाइन्छ। भारत र नेपालको विभिन्न भागमा विशेष गरेर मथुरा, वृन्दावन र द्वारिका जस्ता धार्मिक स्थलहरूमा यो पर्व धुमधामका साथ मनाइन्छ। कृष्ण जन्माष्टमी धार्मिक दृष्टिले मात्र नभई सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यस दिन मानिसहरू श्रीकृष्णको बाल लीलाहरू सम्झन्छन्, जसले प्रेम, करुणा र सत्यको महत्त्वलाई दर्शाउँछ। साथै यो पर्वले धार्मिक आस्थाका साथै सामाजिक एकताको भावना पनि व्यक्त गर्दछ। कृष्ण जन्माष्टमीले धर्म, भक्ति र सदाचारको प्रतीकको रूपमा हिन्दू समुदायहरूलाई गहिरो प्रभाव पार्दछ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।